भुवन केसीजीले बिना पैसा यो पद पाए जस्तो मलाई लाग्दैन। डडेलधुरामा राजनीति गर्दा अगाडि शेरबहादुरका 7वटा बाख्रा र 7 रोपनी पाखो जग्गा, एउटा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000 पुगेको थियो एक सेयरको भाउ, अहिले त्यो ब्याङ्कको सेयर 400 छ। कति अग्रगमन भएछ त? ल एउटा त्यही चलचित्र बोर्डको रामको कुरोमा एउटा राम्रो कसैले त स्याबासी गरून् नि, ए यस्तो राम्रो मान्छे नियुक्ति गरौँ, गजब गरौँ, अब चाहिँ चलचित्र विकास बोर्ड अगाडि हुने भयो। एउटा मान्छे किन भन्दैन भनेपछि सरकारले नियुक्ति गरेका पदमा हरेक चिजमा विवाद किन आउँछ? हिजो मात्रै युरोपियन युनियनले ठुलो पैसा दियो नेपाललाई। यही शेरबहादुर देउपाको छानबिन गर्ने हो भने 1-1.5 वर्षको बजेट यही शेरबहादुर देउपाबाट आउँछ।
पाल्किनी सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ सदाबहार नायक भुवन केसीको चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति। उहाँ अलि अगाडि राज संस्थाको पक्षमा वकालत गरेर हिँड्नुभयो, पछि फेरि नेकपा एमाले पार्टीतिर जानुभयो, त्यहाँ अनेक गर्नुभयो, अन्तत फेरि काङ्ग्रेसमा अहिले आउनुभयो र उहाँको नियुक्तिलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। कसरी हेर्नु भएको छ?
अब त्यो अब मेरो यो क्षेत्र होइन, त्यो कुरो मैले पनि सुने, अब यसभित्रका भित्री कुरा के छन् त्यो पनि मलाई थाहा छैन।
छोरा लिएर बालुवाटारतिर धाउने, यसको क्रेज पनि राम्रो छ, अब यसले चाहिँ नि प्रचार प्रसारमा नि हिँड्छ, पार्टीमा योगदान पनि पुर्याउँछ भन्न थाले रे।
अब त्यो त अब यो समस्या कस्तो हो भने अब आम नेपालीको धारणा हो यो, जागिर खानका लागि दल बदलो गर्ने, सिद्धान्त बेच्ने र खालि अवसर खोज्ने, यो चाहिँ तपाईँको यो फेरि माथिल्लो स्तरका मान्छेको पनि यो समस्या छ।
त्यही प्रसङ्गमा सोधेको मैले पनि।
अब यो अब नेपाली काङ्ग्रेस जसले कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, अहिले बारम्बार नागरिकता बेच्दैछ। अब मान्छे आफू पदमा पुग्नका लागि विवेक नै बन्धक राखेर जान्छन् भने त अब त्यसको त के भन्न सकिन्छ र। अब त्यो जसलाई देश यो
त्यही त, नेपालमा यो किन यसरी फस्टायो? यो पदमा पद लिनको लागि चाहिँ हदैसम्म गिर्ने अथवा चाप्लुसी गर्ने, लागि पर्ने, ढोग्ने।
हो त्यो चाहिँ यो चाहिँ यस्तो, यो चाहिँ कस्तो हुँदो रहेछ भने यो बहुदलीय व्यवस्थाको असफलता चाहिँ यही कारणले यो असफलतातिर गयो र हरेक मान्छे राजनीतिमा संलग्न हुने, राजनीति नभइकन तपाईँको कुनै ठाउँमा नियुक्ति हुन नपाउने, यस्ता पद त राजनीतिभन्दा बाहिरका मान्छेलाई पनि दिनुपर्छ भन्ने पार्टीले अथवा सरकारले गर्नुपर्ने, सरकार पनि त्यस पक्षमा छैन। अब निष्पक्ष पार्टीमा नलाग्ने, म कुनै पार्टीमा लाग्दिनँ, मैले त एउटा बौद्धिक रूपले अथवा मेरो क्षमता योग्यताले कुनै काम गर्छु भन्न पाउँदै नपाउने, त्यति मात्रै पार्टीमा मात्रै लागेर पाएको भए त मलाई धेरै फेरि धन्यवाद। पैसा बुझाएको भन्ने चलन छ अहिले त, फेरि पैसा बुझाएपछि मात्रै अहिले यो निर्वाचनका मुखमा मलाई यी भुवन केसीजीले बिना पैसा यो पद पाए जस्तो मलाई लाग्दैन। एउटा पार्टी हुनुपर्ने, दोस्रो पैसा बुझाउनु पर्ने, अनि त्यही कारणले चाहिँ ए बुद्धिजीवी वर्ग यो उच्च हरेक व्यवसायमा आफआफ्नो चाहिँ तपाईँको भूमिका बनाएका मान्छे त निष्पक्ष भएर बस्न सक्नु पर्थ्यो नि। अब अहिले गाउँमा पनि टोटल मान्छे राजनीति, विद्यार्थी टोटल राजनीति, र राजनीति बेगर छिरिक्क केही गर्न नपाइने, एउटा जागिर खान नपाइने, एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुन नपाइने, त्यो कुनै ठुलो पद त होइन। तर अब किन जान्छन् त्यो पनि थाहा छैन, किन चाहिँ त्यो पद बेच्छन् त्यो पनि थाहा छैन। पद नभइकन पनि त मान्छेको तपाईँको भुवन केसीको योभन्दा राम्रो मान सम्मान त बाहिरै थियो नि। अब त्यो पदमा गएपछि चाहिँ के के बढ्छ मलाई थाहा छैन। नेपाली जनताको पदप्रतिको आसक्ति र त्यो आसक्तिलाई चाहिँ पैसामा कन्भर्ट गर्ने पार्टी। त्यसैले यो देशमा डाक्टर राजनीतिबाट नियुक्ति हुन्छ, इन्जिनियर डाक्टर राजनीतिबाट नियुक्ति हुन्छ, यो देशमा न्यायाधीश राजनीतिको आधारमा नियुक्ति हुन्छ। त्यो भएकै कारणले यो व्यवस्था चाहिँ असफलतातिर गयो, यसले राम्रो चाहिँ त्यो परिणाम देखाएन। यस्तै यस्तै कामले हुँदै हुँदै एयरपोर्टका लोडर पनि सरकार परिवर्तन भएपछि परिवर्तन हुन्छ, युनिभर्सिटीका भिसी परिवर्तन हुन्छन्, युनिभर्सिटीका टिचर हरेक राजनीतिक पार्टीका झोला बोकेर हिँड्छन्। त्यसै कारणले नै यो भोलि कथम कदाचित यो व्यवस्था गयो भने यो बहुदलीय व्यवस्था, यो गणतान्त्रिक व्यवस्था असफलताको कारणमा हरेक पदमा पार्टीकै मान्छे मात्रै पुग्नुपर्ने अनि निष्पक्ष मान्छे पनि पार्टीमा लागेर पैसा बुझाएर मात्रै जानुपर्ने कारणले नै यो व्यवस्था गयो भन्ने एउटा कारण यो पनि लेखिन्छ।
अब यो भुवन केसीको नियुक्तिमा जोडेर हेर्दाखेरि चाहिँ उनका विवादका किस्साहरू पनि प्रशस्तै छन्।
त्यसैले
कहिले हिरोइनसँगको लफडा आउँछ, अदालतमा साम्राज्ञीसँगको विवाद जारी पनि छ, मुद्दा जारी नै छ क्यारे। उनले घरै सम्हाल्न सकेनन्, श्रीमती एकपछि अर्को गरेर छोड्दै हिँडे। चलचित्र विकास बोर्डको अध्यक्ष कसरी सम्हाल्छन् र घर सम्हाल्न नसक्ने रे भन्छन् बाहिर।
अब कस्तो छ भने यो देशमा पद पाउनलाई कुनै आपराधिक योग्यता चाहिन्छ। 17,000 मार्ने मान्छेलाई हामीले महान नेता बनाएर 72 कि 82 जना तपाईँको सुरक्षा निकाय फौज राखेर दिएका छौँ भने अनि 5,000 मान्छे मारेर साबिती हुने, क्यान्टनमेन्ट खाने, बालुवाटार खाने, बरु एउटा कानुनी व्यवस्था के गरिदिए हुन्छ भने अपराध नगरेको प्रमाणित, अपराध गरेको प्रमाण बेगर चाहिँ कुनै पनि पद पाइँदैन भनेर लेखिदिए हुन्छ। ती कुरा त उनका 17,000 मान्छे मारेकासँग तुलना गर्ने हो भने त साना कुरा हुन्। र बरु एउटा आश्चर्य चाहिँ के मानिन्छ भने कुनै आपराधिक ब्याकग्राउन्ड नभएको मान्छेले पद पायो भने चाहिँ आश्चर्य त्यसमा मान्नुहोस्, अनि त्यो चाहिँ तपाईँको लागि न्युज हुन्छ। आपराधिक ब्याकग्राउन्ड भएका मान्छे पायो भने चाहिँ त समाचारै भएन, कुनै न कुनै लफडा भएकै मान्छेले मात्रै पाउँछन्। उही सभामुखजी जिउँदै मान्छेलाई खाल्डामा पुरेको अभियोग लागेका सर्वोच्चमा मुद्दा धाउँदैछन्, उनी महान सभामुख छन्। उनले ऐन प्रमाणित नगर्दिकन तपाईँ हाम्रो भविष्य उज्जवल हुँदैन। त्यसैले यो कुरो त जुन देशमा जे कुराको आधारमा गरिन्छ, अझ ठुला मान्छे नै मारेका भए त संसदै हुन्थ्यो होला
भुवन केसी
भुवन केसी पनि। धन्न धन्न श्रीमतीको लफडा भएको कारणले मात्रै चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष भए।
पनि हिजो
भ्रष्टाचारै ठुलो गरिदिया भए त महान हुन्थ्यो कि बुझाउँथे।
अहिले ठाउँमा पुगे नि त, अहिले त
पुगे, तर सानो पद पुगे, त्यो ठुलो ठुलो पद होइन।
अध्यक्ष पद।
अब के थोला
त्यही अध्यक्षका लागि पार्टी परिवर्तन गरे, सिद्धान्त नै बदले भन्ने छ।
गरे ठिक छ, त्यो त पदका लागि हो। भोलि अब पद सकिएपछि फेरि आफ्नो ठाउँमा आइहाल्छ नि, न्युट्रलमा आइहाल्छन् नि,
भनेपछि भोलि फेरि यिनी राज संस्थाको वकालत गर्दै हिँड्यो भने अन्यथा नमान्दा भयो।
आउन सक्छन्। यो देशमा सिद्धान्त कसैको पनि छैन, सबको स्वार्थ छ। हिजो राजाका अगाडि र पछाडि बस्ने कमल थापा त स्वार्थ छोडिएपछि सिद्धान्त छोडेर हिँडे भने हिजो राजाकामा यी जम्मै जय भन्थे, सब राजाका तोकमा बाँडे खाएका मान्छे हुन्। राजाको अधिकार भएन, अब अहिले छैन, फेरि राजा भोलि आए अलिकति केही भयो भने फेरि जय भन्न थालिहाल्छन् नि। त्यसैले अब यो देशमा आम रूपमा चाहिँ जो सत्तामा छ त्यसैको सदस्य हुने चाहिँ आम प्रचलन छ।
अब यो हाम्रो व्यक्तिगत रूपमा भुवन केसीसँग विरोध छैन, तपाईँको पनि छैन, मेरो पनि छैन, मेरो त झनै छैन, च्यानलको पनि छैन। तर उनले जब त्यहाँ नियुक्ति पाए ट्रोल बन्यो क्या। हिजो उनको योग्यतामा पनि कुरो थियो, शैक्षिक योग्यतामा, त्यस पछाडि उनको कार्यशैलीमा पनि, उनका जीवनशैलीका चाहिँ विभिन्न किस्सामा लिएर अनेक ट्रोलहरू थिए। त्यो हिसाबले उनको नियुक्तिलाई बाहिर सामाजिक सञ्जालमा यस्तो धेरै टिका टिप्पणी हुनुपर्ने कारण के होला?
अब त्यो चाहिँ अब सार्वजनिक जवाफदेहीको पदमा गएपछि चाहिँ चर्चा हुन्छ। आफ्नो व्यक्तिगतसम्म बसिराख्नुभयो भने त्यसको चर्चा हुँदैन। अब त्योभन्दा बढी सार्वजनिक जवाफदेही तपाईँ हामीहरूले तिरेको करको पैसा खाने ठाउँमा पुगेपछि त्यो स्वाभाविक रूपले हो चर्चा हुन्छ, चर्चा हुनुपर्छ। अब चर्चा भएर सुधार भए चाहिँ राम्रो, सुधारका कुरा त देखिँदैनन्। त्यसैले अब यो ठुलो महत्त्वको कुरा, यहाँ देशका ठुल्ठुला देशै रहने र नरहने अवस्थामा भएका ठाउँमा भुवन केसीको एउटा चलचित्र विकास बोर्डको अध्यक्ष कुन ठुलो समाचार भयो?
ल अब देशकै एजेन्डामा जाउँ।
त्यो समाचारै होइन।
ल देशकै विषयमा जाउँ। अहिले पछिल्लो समय स्वतन्त्र व्यक्तिहरूले धावा बोलिराखेको अवस्था थियो, पार्टी नै नयाँ नयाँ आइरहेको थियो, यहाँहरूले पनि निरन्तर चुनौती दिइराख्नु भएको अवस्था छ। बिचमा एमसिसीको कुरालाई, एसपिपीको कुरालाई र नागरिकता विधेयकको कुरालाई लिएर तीनजना युवाले प्रधानमन्त्रीको अगाडि विरोध प्रदर्शन गरे र उनीहरूले त्यो हिम्मत देखाए भन्ने छ। उनीहरू बाहिर त निक्लिसकेका छन्, उनीहरूका अभिव्यक्तिहरू पनि त्यही अनुसारका छन्। हामीलाई छातीमा बुट बजारियो भन्ने कुराहरू छ। पत्र किन पठाएन त एसपीपीमा, त्यस कारणले विरोध गरेको पनि भन्दैछन्। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब देशका नागरिकले प्रधानमन्त्री सामु आफ्ना कुरा भन्न पाउँछ, जहाँ भेट्छ त्यहीँ भन्छ। अब अरू ठाउँमा त भेट्दैन नि, तस्करले नै वरिपरि घेरिरहेको हुन्छ। अब कार्यक्रममा मौका पाएर आफ्ना कुरा भने। तर मलाई आपत्ति चाहिँ म चाहिँ प्रधानमन्त्री भएको भए ती युवालाई तपाईँलाई के चित्त बुझेन, के हुनुपर्थ्यो भनेर म तिनका कुरा सुन्थेँ।
प्रहरीले किन पक्र्यो त?
अब त्यसरी देशको प्रधानमन्त्रीलाई आफ्ना कुरा सुनाउँदा यी सुरक्षाकर्मीले जुन मुन्ट्याउँदै बाहिर निकाले र प्रहरीले भ्यानमा हालेर लग्यो र एक रात छोडो, थुनो र भोलिपल्ट छोडो, त्यो चाहिँ बडा तपाईँको नेपालीको मन कुडिने। देशको कुरो गर्दा चाहिँ मान्छे थुनिनुपर्ने, प्रहरीको धक्काधक्की खानुपर्ने, मुन्ट्याइनुपर्ने भनेपछि हामी कसका काम गर्दा रहेछौँ? हाम्रा सुरक्षा निकाय कसका काम गर्दा रहेछन्? प्रधानमन्त्री कसका काम गर्दा रहेछन्? त्यो कुरोमा उनले जनताको, युवाको असन्तुष्टि आएछ। उनी निष्पक्ष भएको भए, उनको कुनै आग्रह र पूर्वाग्रह नभएको भए, ए म गरिदिन्छु नि त, म एमसिसी पनि गलत भएछ, एसपिपी पनि गलत भएछ, नागरिकता ऐन पनि मैले नजानेर मेरा सल्लाहकारले गलत सल्लाह दिएछन् भनेर सुधार गर्नुको साटो ती मान्छेलाई थुन्ने, पकड्ने र सायद अब ती तीनजना युवाले त्यसरी जुन विरोध प्रदर्शन गरेको कारणले अब यी देशद्रोहीहरूले सुरक्षा बढाएको हुनुपर्छ। अब सुरक्षा बढाए स्वाद भयो यिनीहरूलाई त। अब हिजो चाहिँ 50 जना थिए भने अब 200 जना हुन्छन्। यी त विदेशीका एजेन्ट हुन्। यिनीहरूलाई सुतेको मान्छेलाई उठाउन चाहिँ सकिन्छ, सुतेको बहाना गरेर सुत्ने मान्छेलाई उठाउन सकिँदैन, किन त निदाएकै हुँदैन। अब यी त सिधै विदेशीका एजेन्ट हुन्। अब युवाले पनि यो नागरिकता एमसिसी मात्रै भनेर पुग्दैन, यो अवस्था सिर्जना गर्ने यो संविधानमा प्रश्न उठाउनुपर्छ। समस्या संविधानमा छ। संविधानप्रति चाहिँ हाम्रा युवाहरूको बढी ध्यान गए जस्तो लाग्दैन। यो संविधानले बनाएका शेरबहादुर देउपा, यो संविधानले पास गरेको एमसिसी सम्झौता, यही संविधानले तपाईँको एसपिपी सम्झौता रद्द गर्ने भनेर मन्त्री परिषदमा निर्णय गरौँ, अहिलेसम्म रद्द भएको छैन। अब यहाँ चाहिँ कस्तो रहेछ भने विदेशीको पनि चाल, गरिब बनाएर टाट बनाइदिने अनि पैसा दिएर सम्झौता गराउने। अब पहिले नै पैसा खाइसकेको रहेछ, सेना पनि हेलिकप्टर चढिसकेको रहेछ, अमेरिका गएर रक्सी पनि खाइसकेको रहेछ। यो जम्मैको समस्या के हो भने गरिबी। यो व्यवस्थाले गरिबी बढाइदियो। त्यसैले यो चाहिँ तपाईँको विदेशी पनि त्यही गरिबीका साथमा पछाडि लाएर सेनासित पैसा छैन, देशको आर्थिक सङ्कट आयो। अब सङ्कट आएपछि हिजो मात्रै युरोपियन युनियनले ठुलो पैसा दियो नेपाललाई र आफ्ना एजेन्डा स्थापित गर्नका लागि पहिले माग्ने बनाइदिने, माग्ने बनाइदिएपछि अनि अलिअलि मकैका गेडा हिटलरका जस्ता पहिले चाहिँ के भने प्वाख उखेलेर भालेलाई नाङ्गै बनाइदिने, अनि त्यहाँबाट खल्तीबाट मकैका टुक्रा निकालेपछि भाले पछि पछि हिँडे जस्तै यो फर्मुला, यो चाहिँ एमसिसीमा पनि यही फर्मुला भयो, तिम्रो गरिबी भयो, तिम्रो विकास गरिदिन्छु। हाम्रै आफ्नै देशमा भ्रष्टाचारबाट यिनीहरूले आर्जन गरेको सम्पत्ति जफत गर्ने हो भने 12-13 वर्षको बजेट आउँछ पञ्चायतकालदेखिको। यही शेरबहादुर देउपाको छानबिन गर्ने हो भने 1-1.5 वर्षको बजेट यही शेरबहादुर देउपाबाट आउँछ। मेलम्चीको पानी चाहिँ प्रोजेक्टमा पैसा खाएदेखि लिएर मेलम्चीको आयोजना पैसा खाएर त यिनी थुनामा परेका थिए, तर हाम्रो सर्वोच्च अदालतले लोकतन्त्रका नाममा उनीहरूलाई छोडिदियो। शाही आयोगले यो प्रकार चाहिँ यो चाहिँ अहिलेको शेरबहादुर देउपा प्रकाशमान सिंहलाई थुनेका बेलामा त्यो कायम भएको भए अहिले पानी खान पाइसक्थ्यौँ हामीले। पानी खान पाएन, भ्रष्टाचार गर्न पैसा खान पाए। नेताले पैसा नखाए जनताले पानी खान्छन्, नेताले पैसा खाएपछि जनताले पानी खान पाएन। तैपनि हामी नेपाली जनता काङ्ग्रेसकै पछाडि कुदेका छौँ, कम्युनिस्टकै पछाडि कुदेका छौँ। तर हिजो जुन युवाले जुन एउटा जनतालाई जुन उत्साह देखाए, त्यो चाहिँ सराहनीय छ।
अब यो यो युवाहरूले देशको प्रधानमन्त्रीको अगाडि गरेको विरोध प्रदर्शन अथवा उनीहरूको जुन आक्रोशलाई लिएर तपाईँ यति अब जुन राम्रो गरे भन्न पर्ने अवस्था कसरी सिर्जना भयो, के हो यो?
त्यतिले मात्रै होइन, त्यो होइन, राम विरुद्ध भन्न पाउनु पर्दैन। प्रधानमन्त्री भनेको अभिभावक, सार्वभौम सत्ता सम्पन्न तपाईँ नागरिक, तपाईँलाई चित्त नबुझेको कुरा कसलाई भन्न जाने त? भन्न जाने त प्रधानमन्त्रीलाई नै हो, अरू ठाउँमा त भेटघाट गर्दैन नि। अनि त्यही मौकामा भने। तर यी तिनजनाले मात्रै भन्यो भने देशभरका युवा निस्किनुपर्छ। ठ्याक्कै अवस्था त श्रीलङ्काको बनाउनुपर्छ। श्रीलङ्कामा पनि आखिर बाध्य भएर मान्छेले त्यो काम गरे नि। अब नेपालमा पनि त्यो बाध्यता सिर्जना भइराखेको छ। तर एमसिसी, तपाईँको चाहिँ एसपिपी, त्यसपछि नागरिकता ऐन, यो पनि विरोध लायक कुरा हो। तर मूल समस्या चाहिँ संविधानमा छ। यही संविधान अन्तर्गत यो जम्मै काम गरे नि, यही संविधानले देशलाई टाट पारो नि। यी 886 चाहिँ संसद खाने, 160 मन्त्री बने
होइन, संविधानको विषयमा त पटक पटक प्रश्न उठ्यो। अब राजनीतिक दलहरू नै यसका विभिन्न प्रावधानलाई लिएर कुराहरू गर्न थालेका छन् होइन। अब प्रचण्डले हिजो यो अहिलेको चुनाव प्रणालीले त भड्खालोमा हाल्छ मुलुक भनेर भन्न थालेका छन् हिजो, जब कि उनी त्यही समानुपातिकै वकालत गर्थे।
हो। अब गजब छ हिजो हो। अब एकछिनलाई भन्नु, अब हिजो जुन पुष्पकमल दाहालले एउटा गाउँ विकासको एउटा वडामा 80 करोड रुपियाँ चाहिँ खर्च गर्नु पर्यो भनेर भने, खर्च गर्नु पर्यो भनेर भने, यसले दुई तिनवटा प्रश्न उठायो। निर्वाचन आयोगको यो आचार संहिता अक्षरशः पालन हुँदो रहेछ। प्रचण्ड त यो देशका शासक हुन् मान्छे, अनि यो निर्वाचन आयोगले के हेरेर बस्यो? एउटा वडामा करोड करोड खर्च गर्नुपर्ने। त्यसैले निर्वाचनमा त जम्मै पैसाको प्रतिस्पर्धा रहेछ, भोटको प्रतिस्पर्धा होइन।
त्यही त, अब यो गाउँपालिका अध्यक्षको चुनाव जित्न 10 करोडसम्म खर्च गर।
मलाई थाहा छ 10 करोड, मलाई थाहा छ तपाईँको रारा नगरपालिका एउटा वडाको वडा अध्यक्ष चुनाव जित्न जम्मा भोट रहेछन् 500, 500मा 200 कति 57 58 भोट ल्याएर त्यसले चुनाव जित्यो। त्यसले खर्च गर्यो अरे 80 करोड। अनि त्यो दुईचोटि कार्यकालमा वडा अध्यक्ष भयो अरे। त्यसले चाहिँ तपाईँको नेपालगञ्जदेखि काठमाडौँसम्म चाडा घर बनायो अरे। त्यहाँ स्थानीय मान्छे आएर मलाई भन्छन्, अहिले स्थानीय निकाय त कस्तो छ भने भ्रष्टाचारको अखाडा, तपाईँ पैसा दिनुहोस् काम हुन्छ, पैसा दिनु काम हुँदैन।
हजुर,
त्यसैले म के भन्दैछु भने यो संविधान र यो प्रणालीको समस्या हो। प्रचण्डले भनेको एउटा वडा अध्यक्षले करोड करोड लाएर, दसौँ करोड लाएर चाहिँ तपाईँको एउटा गाउँ विकास समितिको अध्यक्ष जित्ने यो प्रणाली कस्तो ल्याउनु भएछ त तपाईँले? यसैका लागि 17,000 मर्या हो नि त, यसैका लागि तपाईँले त्यत्रो 10 वर्षको विकास ठप्प पारेको हो त। यही प्रचण्डको भनाइ अनुसार पनि यो व्यवस्था त असफल भइसक्यो। लोकतन्त्र त होइन रहेछ, लुटतन्त्र रहेछ, त्यो कहाँबाट ल्यायो? अर्को गजब छ फेरि, त्यो मान्छेले वडा अध्यक्ष अथवा गाउँपालिकाको प्रमुख होला दसौँ करोड खर्च गर्दा पैसा कहाँबाट ल्याउँछ? त्यो स्रोत खोज्ने हामीसित किन सिस्टम छैन?
सारमा सबै दलहरूले खर्च गर्छन् नि, कहाँबाट ल्याउँछन्?
त्यही त सोध्नु, त्यही मैले सोधेको त्यही हो। यो निर्वाचन आयोग के हेरेर बस्छ? यो सम्पत्ति शुद्धिकरण विभाग के हेरेर बस्छ? गाउँ गाउँ गएर सोध्नु पऱ्यो नि, यसले चुनावमा कति खर्च गर्यो, अनि त्यसलाई बोलाउने, कहाँबाट ल्याइस् पैसा? होला नि त, त्यसको खाता होला, त्यसको चाहिँ तपाईँको चाहिँ जग्गा जमिन खरिद बिक्री गरेको होला। यो सम्पत्ति शुद्धिकरण विभाग के हेरेर बस्छ? निर्वाचन आयोग के हेरेर बस्छ? यही पुष्पकमल दाहालको भनाइअनुसार नै यो संविधान र यो प्रणाली त असफल भएन। एउटा गाउँ विकासको वडा के अरे तपाईँको प्रमुख जित्नलाई दसौँ करोड खर्च गर्नुपर्छ भने त्यो किन खर्च गर्छ त? त्यहाँ त आम्दानी छ, त्यसले चाहिँ नोक्सान हुने काम त गर्दैन होला। र फेरि देशभरिमा स्थानीय निकायका मान्छे भनेको अधिकांश जग्गा दलाल र डोजर मालिक र ठेकदार। अब ती डोजर मालिक, ठेकदार र ती जग्गाका दलालले नाफा बेगर हिँड्छन्, हिँड्दैन। त्यसैले जुन देशमा राजनीतिज्ञ जग्गाको दलाल हुन्छ, ठेकदार हुन्छ, अब ठेकदारलाई तपाईँले चुनाव जिताएपछि त्यसले के जम्मै सिद्ध्याइदिन्छ। त्यसैले पुष्पकमल दाहालको जुन यो अभिव्यक्ति आयो, एउटा गाउँ विकासको प्रमुख हुनलाई दसौँ करोड खर्च गर्नुपर्ने रहेछ भनेपछि त त्यसले 10 करोड खर्च गरेको त 20 करोड असुल गर्छ।
भनेपछि कति ठुलो चाहिँ तपाईँको भ्रष्टाचारको अखडा भएको रहेछ त।
उनको भनाइ पनि त्यस्तै थियो।
किन देश विकास भएन त? हेर्नुहोस् त, यो देशमा जति तपाईँले चाहिँ तपाईँको देशको चाहिँ तपाईँको करबाट असुल गर्नुहुन्छ बजेट छ, त्यति बजेट चाहिँ व्यापार घाटा छ। हेर्नुहोस् है, त्योभन्दा बढी छ, 19 खरब
व्यापार घाटा त अहिले निकालेको छन् लेटेस्ट आँकडा, 19 खर्ब 20 अर्बको आयात रहेछ, 2 खर्बको निर्यात, 17 खर्ब 20 अर्ब व्यापार घाटा,
व्यापार घाटा। अनि देश चलो व्यापार घाटा।
अनि त्यति नै बराबरको बजेट।
फेरि नेता चाहिँ व्यापार घाटामा छैनन्, प्रचण्ड पनि घाटामा छैन, शेरबहादुर पनि घाटामा छैन। शेरबहादुरकै सम्पत्ति छानबिन गरौँ त। डडेलधुरामा राजनीति गर्दा अगाडि शेरबहादुरका 7वटा बाख्रा र 7 रोपनी पाखो जग्गा, त्यसै हामीहरूले तपाईँको पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गऱ्यौँ भनेका छैनौँ नि। त्यसरी छानबिन गर्दा 10-12 वर्षको बजेट निस्किन्छ, तर कोही पनि छानबिन गर्दैनन्। न पञ्चले उच्चारण गर्छ, न राप्रपाका नेताले भन्छ, न काङ्ग्रेसकाले भन्छ, न कम्युनिस्टकाले भन्छ, कोही पनि मान्छे यो छानबिनतर्फ छैन। हेर्नुहोस् त, तपाईँको जनकपुरको नगरपालिका, जनकपुर नगरपालिकामा कति 575 जनाको नगरसभा, नगर परिषद 2 दिन मिटिङ हुँदा 816 किलो चाहिँ तपाईँको मासु खर्च भयो। खसीको मात्रै 1000 किलो हुँदाखेरि 8,16,000को मासु खर्च भयो। कुखुराको पनि किनिएको रहेछ। कसै कुनै छानबिन गर्ने छ? त्यो खुवाको हो। 75 जनाले 2 दिनमा 816 किलो चाहिँ मासु खान्छन् भनेपछि के यी राक्षस हुन्? यिनै राक्षसले देश सिद्ध्याए नि त। प्रधानमन्त्री यहाँ राक्षसी भएर बसेको छ, गाउँका सिंहदरबारका राक्षस अर्को आए, यी राक्षस राक्षसले नै देश सिद्ध्याउने भए। हेर्नुहोस् त, त्यो चाहिँ महालेखा परीक्षाको प्रतिवेदन पढ्नुहोस् त तपाईँ, कस्तो दर्दनाक अवस्था छ। योभन्दा अगाडिको पनि प्रतिवेदन त्यस्तै छ, एकचोटि सुधार भयो त भएन नि। यसको अर्थ के हो भने यो व्यवस्था भ्रष्टाचार नै गराएर सिद्ध्याउने भए नेपाल सिद्धिने भयो, तपाईँ हामीहरूले दुःख पाउने भयौँ, तपाईँ हाम्रा छोरा नातिले दुःख पाउने भए। यी 3 जना युवा मात्रै प्रधानमन्त्रीको अगाडि त्यसरी लडेर हुँदैन। को लड्नुपर्छ त भन्दाखेरि तमाम 3 करोड जनता लड्नु पर्यो। अब जनता आए लडे, व्यक्तिगत कुरो गर्नुहोस्। अघि नै आउनुभएको थियो कुनै एउटा जिल्लाका पार्टीकै जिल्ला समन्वय समितिका अध्यक्ष, उहाँ पनि के भन्नुहुन्छ भने यो त जम्मै सिद्धियो, खाने बाहेक त केही पनि भएन भन्ने त्यो पदमा बसेको मान्छे भन्छ। ऊ पनि असन्तुष्ट छ। तर के हो भने सडकमा आउँदैन मान्छे, व्यक्तिगत भन्ने, घरमा गुनासा गर्ने, फोनमा गुनासा गर्ने, चिया पसलमा गुनासा गर्ने, तर सडकमा चाहिँ नआउने। एकै दिन काठमाडौँमा तपाईँको 10 लाख मान्छे आइदिनुहोस् त यो व्यवस्थाको विरुद्धमा। अब पनि यो व्यवस्थामा के के हुन्छ, के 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 सुन र तपाईँको यिनको बुद्धि बङ्गाएर आउँछ आउँदैन नि। कति पर्ख्यौँ नेपाली जनताले, एउटा सकारात्मक छ छैन। युनिभर्सिटी हेर्नुहोस् त्यस्तै छ, अदालत हेर्नुहोस् त्यस्तै छ, संसद हेर्नुहोस् त्यस्तै छ। जम्मा 365 संसदमा जम्मा 69 जना पनि संसदमा हाजिर हुँदैनन्। हाजिर भएर तलब त्यहाँ उपस्थित हुँदैन। सही चाहिँ 180 जनाले गर्छन् 2000 खानाका लागि चाहिँ, तर त्यहाँ उपस्थिति कति 69 जना छन्। अस्ति नागरिकताको विधेयक पास गर्दै त्यो प्रश्न उठिराखेको छ। यो देशमा अदालत भइदिए त हेरिदिन्थ्यो होला। ए यो बहुमत नभएका बेलामा यो पास भयो, सीसीटीभी फुटेज हेर, यो त बहुमतै छैन। अब पहिले पहिले विद्यार्थीले चाहिँ तपाईँको कलेज र विद्यालय बङ्क गर्थे, अब त हाम्रो नेता बङ्क गर्न थाले। अब त विद्यार्थीले पढ्छ त पढ्दैन नि। तपाईँले संसदमा 1 लाख चाहन्छन् तलब, दिनको 2000 भत्ता, ट्याक्सी भाडा, घर भाडा दिएर किन राखेको यो संसदलाई? त्यो संसदमा तिमी उपस्थिति हौ, त्यो उपस्थित भएर त्यहाँ आएका कुरामा अक्षरशः छलफल गर भनेर तपाईँले हामीहरूले कर तिरेको पैसा यिनीहरूलाई तलब भत्ता दिएको। हेर्नुहोस् त संसदमा मान्छे आउँदैनन्, कहाँ जान्छन्? एमएसी जान्छन् यिनीहरू, किनभने शक्ति त एमएसीमा छ।
हाटा गर्छन् भन्ने इस्यु आयो, हाजिर गर्ने टाप कस्ने।
त्यही त हाटा बङ्क गर्ने, बङ्क गर्ने, हाजिर गरौँ, टापको काम कसको गर्ने त? भारतीयको गर्ने। त्यसैले प्रणाली त असफल भइसक्यो नि। यो संविधान, यो व्यवस्थाका राम्राका लागि तिमी जनताका कुरा म बोलिदिन्छु भनेर भोट लिएर आउने, अनि त जनताको बोल्ने ठाउँमा चाहिँ यिनी अनुपस्थिति हुने, अनि बाँकी रह्यो के? यो व्यवस्थाको पक्षमा र यो व्यवस्थालाई कायम गर्नुपर्छ भनेर त यो व्यवस्थाका संसद जाँदैनन् भने यो रह्यो त, यसले काम गर्यो त। संसदले आफ्नो ड्युटी पुरा नगर्ने, न्यायाधीशले आफ्नो ड्युटी पुरा नगर्ने, पुलिसले आफ्नो ड्युटी पुरा नगर्ने। पुलिसका मान्छे भन्छन् पुलिसको चाहिँ के हो भने बढुवा हुँदाखेरि बोराका बोरा पैसा बुझाउनुपर्छ। पदमा भएका भएर राजीनामा दिएर भएका मान्छे, हिजो कान्तिपुर पत्रिकाले लेखो सब अब अवसर बाँकी नभएपछि सबले राजीनामा दिएर हिँडे। अब हिजो भन्दैछु कुन कुन सशस्त्रको कुन हो, प्रधानमन्त्रीको ज्वाइँ भएपछि तलबाट तानेर ल्याएर नियुक्ति गरिदियो,
एक नम्बरमा राखेर भन्ने यो नातावाद भुवन केसीसँग यो पनि जोडिन्छ क्या,
जोडिन्छ न। यो त एउटा हो र यो विकृतिको पिएको ज्वाइँ।
प्रधानमन्त्रीको पिएको ज्वाइँ।
अब हेर्नुहोस् त, प्रधानमन्त्रीको पिएको ज्वाइँ भएपछि कानुन मिचिनुपर्ने भनेपछि यो प्रणालीले काम गर्यो त। नाता गोता र आफ्ना पार्टीका र पैसाका भरमा व्यवस्था चलेपछि यो व्यवस्था पछाडि किन लाग्दैछौँ हामी? त्यसैले म त के भन्छु भने जनताले यो संविधान, यो व्यवस्था र यी राजनीतिक पार्टीको विरुद्धमा जे मोडलमा श्रीलङ्कामा गरे त्यही मोडलमा सडकमा आउनुपर्छ अब। तर तात्तै छन् है मान्छे, छुटपुट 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 ती तिनजना युवाले जुन बहादुरी गरे तिनीहरूलाई त सलाम गर्नुपर्छ। त्यस्तै जम्मैले गरिदिउँ त देश जोगिहाल्छ नि, भ्रष्टाचार नियन्त्रण भइहाल्छ नि। हामी चाहिँ चुप लाएर बस्ने, यी लुट्या लुटै छन्, खाएका खाइ छन्। त्यसैले देश सङ्कटमा छ, कुनै ठाउँ पनि सकारात्मक देखिन्छ त। ल एउटा चाहिँ चलचित्र बोर्डको रामको कुरोमा एउटा राम्रो कसैले त स्याबासी गरून् नि, ए यस्तो राम्रो मान्छे नियुक्ति गरौँ, गजब गरौँ, अब चाहिँ चलचित्र विकास बोर्ड अगाडि हुने भयो, एउटा मान्छे किन भन्दैन? भनेपछि सरकारले नियुक्ति गरेका पदमा हरेक चिजमा विवाद किन आउँछ? यी प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई, म चोलेन्द्र शमशेर ठिक भनेको छैन, चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने मान्छेलाई कारबाही हुने कि चोलेन्द्र शमशेरलाई कारबाही हुने? चित्रबहादुर केसीले भने होइन, कति पहिले चोलेन्द्रले कति बुझाएर आए, प्रश्न त त्यहाँ हुने, पहिले त छानबिन गरौँ न। बुझाउँदा त शेरबहादुरलाई पनि बुझाए होलान्, प्रचण्डलाई पनि बुझाए होलान्, केपीलाई पनि बुझाए होलान्। अनिर्णित अवस्थामा किन राख्ने? त्यसको अर्थ के हो भने अब स्वतन्त्र अदालत छैन। अब अहिले प्रधान न्यायाधीशलाई पनि अर्को कुन पद ठिक्क पारेको छ अरे। जब यसरी चाहिँ के हो भने एउटा प्रणालीले काम नगरेपछिको समस्या हो यो। त्यसैले गाउँदेखि केन्द्रसम्म हेर्नुहोस्, कुनै ठाउँमा प्रणालीले काम गरेन, झन् खराब हुँदैछ हालत। यसको एउटै औषधि भनेको जनता आउनुपर्छ सडकमा। अब जनताले योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो हो। 47 सालमा संविधान आयो, 49 सालमा 9-10% आर्थिक वृद्धि दर थियो। एउटा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 पुगेको थियो एक सेयरको भाउ, अहिले त्यो ब्याङ्कको सेयर 400 छ। कति अग्रगमन भएछ त हेर्नुहोस् त। हिजो 46 सालमा 6,000 वैदेशिक ऋण थियो, अहिले 63,310 भयो, कति अग्रगमन भएछ हेर्नुहोस् त। सामाजिक सञ्जाल हेर्नुहोस्, पत्रपत्रिका हेर्नुहोस्, सम्पूर्ण कुराका मान्छे सुन्नुहोस्, कसैलाई पनि यो व्यवस्था र यी नेताप्रति विश्वास छैन, विश्वास छैन, तर कोही पनि सडकमा आउँदैन। त्यसैले तर अहिले के छ भने बोइलिङ पोइन्टमा पुग्दैछ, एक दिन यो त उम्लिन्छ, त्यो त असम्भावी छ। त्यसैले अब नेपाली जनतालाई तपाईँहरू सडकमा आउनुहोस्, जनतालाई बोल्न पाउँछ, विद्रोह गर्न पाउँछ। त्यसैका आगले आएको होइन त तपाईँको यो वाक त स्वतन्त्रता। तपाईँले वाक स्वतन्त्रता नै प्रयोग ल्याउने अनि बोल्न चाहिँ नबोल्ने,
अनि ती तीन युवा किन थुनिए त? वाक स्वतन्त्रता थियो, सबै थियो भनेदेखि
त्यही त यो के हो भने त्यही कारणले त नक्कली आयो त भने, तर बाध्य भयो नि त छोड्न त। ती मान्छेलाई थुने भए त जनताले सडकबाटै पल्टाइदिन्थे नि त, बाध्य त भयो। किन थुनु त? कानुन उल्लङ्घन गरेको थियो भने ती एक रात किन थुनामा बसे? कानुन उल्लङ्घन गरेका थिएन भने किन थुनिए? भोलिपल्ट छोड्नुको अर्थ यिनीहरूले कानुन उल्लङ्घन गरेका रहेछन्, त्यो एक रात किन थुनियो यिनीहरूको? त्यो सोध्नु पर्यो जनताले सरकारलाई। त्यसैले यो जम्मै गाउँदेखि काहीँ पनि छैन तपाईँको चित्त बुझाउने ठाउँ।
अहिले यहीँ अगाडि आउँदै थियो, एउटा सानो काम गर्ने वडा अध्यक्षको वडा कार्यालयमा जाँदाखेरि पैसा ले भन्छ अरे। पैसा बेगर त तपाईँको करारको कागजै दर्ता गर्दैन त्यसले। कहाँ छ त त्यसको विरुद्धमा सुन्ने ठाउँ छैन काहीँ पनि। त्यसैले प्रणाली असफल भयो, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो। अब यसको बदलामा यो असफल नराम्रो चिज आए त पछाडि फर्किनु पर्यो। तपाईँ हिँडेको बाटो
अब त्यसको बदलामा अहिले नयाँ रूपमा जसरी आयो नि, जस्तो पार्टीहरूका नेताहरूले असफल भए भन्नुभयो, त्यसमा स्वतन्त्र केही व्यक्तिहरूले जिते, पार्टीहरूको पार्टमा भन्नुभयो नयाँ खालका पार्टीहरू आए, ती नयाँ खालका पार्टीहरू पनि केही स्थानीय तहहरूमा विभिन्न ठाउँहरूमा जिते। अब तपाईँहरू पनि प्रयत्नरत नै हुनुहुन्छ आगामी चुनावका लागि। यो सारमा यी नयाँ आएका पार्टी, यी नयाँ आएका व्यक्तिहरू, उनीहरूलाई चाहिँ छुट छैन होइन त? त्यसो भए
होइन, छुट छैन। म के मात्रै भन्छु भने साँचो ठिक छ भन्ने मात्रै इँटा बनाउने मान्छे फेरेपछि इँटा राम्रो निस्किन्छ। यी हेर्नुहोस् त, ती बालेन काठमाडौँ नगरपालिका गए, कत्रो ठुलो अपेक्षा थियो, तर बाङ्गो साँचो भएका ठाउँमा यिनी इँटा बनाउन गए, यिनले बनाएका इँटा पनि बाङ्गै निस्किन थाले, कुरा आउन थाले, यिनी पनि शालिगै बनाउन थाले। फोहोर अहिले पनि उठेको छैन, सडक सडकमा पोको बाँधेर राखेका छ। भनेपछि मान्छे फेरिएर हुँदो रहेछ नि, साँचो फेरिनु पर्ने रहेछ नि। साँचो ठिक भएको भएदेखि त काठमाडौँ महानगरपालिका धेरै अगाडि बढिसकेका हुन्थ्यो नि त। साँचो खराब छ। त्यसैले खराब साँचो, खराब चाहिँ तपाईँको प्रणालीका ठाउँमा राम्रो मान्छे गयो भने पनि त्यो प्रणालीले त्यसलाई करप्ट बनाइहाल्छ नि। अब पर्खिनुहोस् न, बालेन शाह धेरै दिन पर्खिनु पर्दैन, एक वर्ष पर्खिनुहोस्, अनि योभन्दा अगाडिको मेयरभन्दा बढी करप्ट भएर आउँछ। प्रणाली नै करप्ट छ,
त्यस्तो होला र? त्यस्तो होला र?
हेर्दै मात्रै जानुहोस् न, समाचार आइहाल्छ नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ? त्यसैले यो त प्रणाली खराब हो। प्रणाली चाहिँ तपाईँ नफेर्ने, तपाईँ इँटा बनाउने साँचो चाहिँ नफेर्ने, त्यही बाङ्गा इँटा बनाउने साझा ठाउँमा अनि इँटा बनाउने मान्छे फेरेर अनि के अरे सग्लो इँटा निस्किन्छ भन्न सक्नुहुन्छ?
अब यो प्रणालीको पार्टमा चाहिँ केही प्रणालीहरूमा जस्तो राप्रपाले पूर्ण समानुपातिक संसदको कुरा गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरौँ, अब फेरि प्रचण्डले यो समानुपातिकता यो हुँदो रहेछ देश, यो चुनाव प्रणालीले त भड्खालोमा लाग्दो रहेछ भन्ने खालको कुरा गरिरहेछन्, के हो यो?
अब यो व्यवस्थालाई यो अवस्थामा पुर्याउने समानुपातिक हो। समानुपातिक त सिधा सिधी बिक्रीमा छ, अनि व्यभिचारमा छ, अनि नातागोतामा छ। जम्मैका 55 जोडी त लोग्ने स्वास्नी संसदमा छन्। यो राणाकालमा त कमसेकम दाजुभाइको शासन थियो, त लोग्ने स्वास्नीको शासन भयो। अब यो समानुपातिक यति ठुलो विकृति आएका बेलामा राजेन्द्र लिङ्गदेलजी राप्रपाले पूर्ण समानुपातिक चाहिन्छ भनौँ। यो भनेको के हो भने केही नेता चाहिँ सधैँका लागि राजा हुने, प्रत्यक्षमा त चुनाव जित्नु पर्यो। अब राजेन्द्र लिङ्गदेलले किन यो काम भने भन्दाखेरि उनको पार्टीले काहीँ पनि प्रत्यक्ष चुनाव जित्दैन, अनि समानुपातिकमा भोट लिनु पर्यो, अनि सायद समानुपातिक टिकट पनि बेचिसकेका छन् यिनले। अब त्यो समानुपातिक भने पूर्ण समानुपातिक भयो भने त राजेन्द्र लिङ्गदेल आजीवन संसद सदस्य हुन पाए। प्रत्यक्ष भएपछि नेतालाई अहिले सङ्कट छ। सायद यो देशमा 6वटा प्रधानमन्त्री अब चुनाव लड्दैछन्, त्यो 6जना मान्छेको चुनाव जित्ने कुनै पनि ठाउँमा सुरक्षित छैन, 6जना हार्न सक्छन्।
चुनौती दिइसके त अब शेरबहादुर देउवाको ठाउँमा ऊ सागर ढकाल गइसके अक्टोबर फर्केर,
ठिक छ, हेरौँ न, हो त्यो भएपछि त बाध्य थियो नि त मान्छे। अब राजेन्द्र लिङ्गदेलले त्यो पनि सिद्ध्याइदिने भए पूर्ण समानुपातिक भनेपछि त प्रकाशचन्द्र लोहनी, राजेन्द्र लिङ्गदेल, पशुपति शमशेर, तिथिहरू छन् नि, के भुवन पाठक साठक आजीवन संसद हुने भए। जनताले मन पराए पनि नपराए पनि त्यो समानुपातिकबाट संसद
पार्टीले मत ल्याउनु पर्यो नि, 24 सिटको कति सर्लक्क झरे होइन र पहिला।
पहिले त आयो त एकमा झरो, जिरोमा झरो, एकमा झरो भन्नुहोस् न।
अनि
पहिले 25 सिट दिएको थियो कमल थापाले पाला, अनि कमल थापाले बेचे 25, एउटा संसद 5 करोड जतिमा बेचे अरे। त्यो बेचे पैसाले अहिले बुढा नीलकण्ठमा भव्य 5-7 रोपनीको चाहिँ भव्य महल बनाएका छन् अरे। उनलाई पनि प्रधानमन्त्री हुने, प्रधानमन्त्री बुढा नीलकण्ठ गएपछि शेरबहादुर पनि बारम्बार प्रधानमन्त्री भयो, म पनि प्रधानमन्त्री हुने इच्छा छ भनेर बुढा नीलकण्ठैमा घर बनाउनु पर्ने। छानबिन गरौँ न कमल थापाको, त्यो दरबारबाट ल्याएको 3 करोड कहाँ छ? संसद बेचेको कहाँ छ?
अहिले नागरिकता विधेयकमा त यसो मानिसहरूतिर भाषण गरिरहेको देखिन्छ, तपाईँहरूलाई बोलाउँदैनन्?
त्यो त हो देखिन्छ। अनि 47 यो 72 सालको संविधान चाहिँ यिनले स्वागत गरेर पास गरे होइन? अनि अहिले लाज लाग्दैन, लाज लाग्दैन नागरिकता विधेयकको उ गर्ने?
कम्युनिस्ट शब्द मनपर्छ भन्नु थालेका छन्।
खड्गौलिया पालामा तिमी सरकार थियो होइनौ? अध्यादेश त तिम्रो कालमा पनि आएको होला नि त, तिमी नै प्रधानमन्त्री थियौ होइन? गृहमन्त्री के अरे उप प्रधानमन्त्री थियो होला नि गृहमन्त्री रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता बाँड्दा लाज लाग्दैन? आफै सरकारमा बस्ने अध्यादेश ल्याउने, हामीहरूले मुद्दा हालिदिएपछि अहिले महान राष्ट्रवादी हुनका लागि मानिसहरूमा जाने, यस्तैको कारणले नै यो देश यो अवस्थामा भयो। त्यसैले उनी पनि बुझेछन् जनता सडकमा आएपछि पत्याउँछ, तर इतिहास पनि हेर्छन् नि त मान्छेले। हिजो कमल थापाको भूमिका के थियो, पञ्चायतकालमा कति नागरिकता बाँडिए, त्यो पनि त हिसाब किताब होला नि कमल थापाको। त्यसैले जनताको चाहिँ तपाईँको आँखामा चाहिँ छारो हाल्ने भन्छ नि, अहिले ऐन मौकामा आएर जनताले भोट हाल्ने रहेछ नागरिकता भनेपछि त हिरो हुन पाइने रहेछ भनेर बानेश्वरमा आए। तर केपीको अध्यादेश त यिनैले जारी गरेको। त्यतिखेर गृहमन्त्री रामबहादुर थापाल, यिनी पनि कुनै स्थानीय कुनै मन्त्री थिए होलान्, त्यहाँ यिनको फरक राय त छैन होला। त्यसैले अब नेपाली जनताको स्मरण शक्ति त्यति पुरानोसम्म सम्झिँदैनन्, नयाँ जे आउँछ त्यसैको हाल र गजब कमल थापाले नागरिकता विरोध गरौँ भनेर झुक्किन सक्छन्। संविधान, यही संविधान बमोजिम नागरिकता ऐन आएको चाहिँ संविधानको चाहिँ स्वागत गर्ने, ऐनको चाहिँ विरोध गर्ने। बाउ ठिक छोरो मात्रै बेठिक कि बेठिक भए बाउैबाट बेठिक? बाउ त तिम्रो स्वागत गर्यो, तिम्रो नाता गोतै पर्छ होला। त्यसैले अब यी सब नक्कली कुरा हुन्। उही प्रचण्डको माओको नाम राखेर, चाइनिजको नाम राखेर भारतीयको काम गरे जस्तै काम हो यो। नागरिकता दिने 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 अनि अन्तिममा आएपछि जुलुस लाएर हिँड्ने। त्यसैले यो जम्मै यी पञ्च राजा यिनै यस्तै पञ्चका कारणले राजा यो अवस्थामा पुगे। राजालाई पनि थाहा भयो होला यो त सिद्धान्तमा हिँड्या मान्छे रहेछन्, यी त अवसरलाई हिँड्या मान्छे। एउटा कमल थापाले एउटा चुनावमा जनताले अध्यक्षमा हटाइदिए भन्ने बित्तिकै गणतन्त्र, यो त प्रचण्डदेखिकै गणतन्त्रवादी रहेछ। सबभन्दा ठुलो राजाको घात गर्ने मान्छे कोही हो भने कमल थापा हो। राजालाई उकासो 58-59 सालमा प्रत्यक्ष शासन लिन लायो अनि छोडिदियो फेरि। त्यसैले अब यस्तै मान्छे उनले पनि साथ लिएर हिँडेका छन्। अब त के हामी के भन्ने, उहाँको कुरो जसले गलत गर्छ त्यसको सजाय त उहाँले भोगेकै छ, बल्ल थाहा पाउनुभयो होला।
अब अन्तिम अन्तिममा पनि छौँ। अहिले समाजवादी मोर्चा बनाउने कुरो छ, समाजवादी केन्द्र बनाउने। बाबुराम भट्टराईले त अब 3वटा अध्यक्ष हुने गरेर पार्टी पनि सिफारिस गरिसके भन्ने छ। उनलाई अहिले कम्युनिस्ट पार्टीसँग घृणा पनि रहेछ, माओवादी भन्ने नाम उनी सुन्नै चाहँदैनन् भन्ने पनि छ।
अब यो कस्तो हो भने समाजवादी होइन, भारतवादी केन्द्र खोले हुन्छ यिनले। भारत विलय केन्द्र, नेपाललाई भारतमा विलय केन्द्र, यिनको काम चाहिँ त्यो हो। प्रचण्ड यो बाबुराम भट्टराई, वामदेव सबभन्दा ठुलो सुन तस्कर योगेश भट्टराई, घनश्याम भुण्डालले लेखेको एमाले गरेको 24 राष्ट्रघातमा ठुलो चर्चा छ एमालेको त्यहाँ। यिनै बाबुराम हुन् प्रचण्डलाई 34 अरब क्यान्टनमेन्टमा र एनसेलमा 72 अरब खाए भन्ने, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भन्ने यिनै सिल्ली बाबुराम होइन। अब अहिले तिनैसितै हिँड्दैछन्। यिनीहरूको कुनै कुनै लाज भएका मान्छेलाई न चाहिँ तपाईँको हुन्छ, जसले लाज साथ तपाईँको चाहिँ पचाएर हिँडिसक्यो हो। लाज पचाएका मान्छेलाई त जे भन्दाखेरि तपाईँ यो देश सिद्ध्याउन आइन्छ। उही ठ्याक्कै प्रचण्डले समाजवाद भनेपछि गरिबले भोट हाल्छन्, तर यो समाजवाद होइन, यो त भारतवाद हो। भारतले फेरि अर्को केन्द्र खोल्न आँटेछ। हिजो प्रचण्डको केन्द्रले यहाँ पुर्यायो, अब के हो भने बाबुरामको केन्द्र आयो। अब कुन कुन केन्द्र हुन्छन् हेरौँ न। यस्ता मान्छेका पछाडि अब त्यो त खैर बाबुराम भट्टराईको त अब मान्छेले केही गर्, यो संविधान यो व्यवस्था 12 मुद्देले के गर्छ?
भनेपछि समाजवादी केन्द्रले नि केही गर्दैन।
12 मुद्देका उत्पादन होइन नि, 12 मुद्दे टट्टो होइनन्। 12 मुद्देबाट आएको व्यवस्था असफलतातिर गइसक्यो, त्यस अन्तर्गत ल्याएको हो त बिगारेकै थिए यसले।
तपाईँ खालि 12 बुँदे 12 बुँदे भन्नुहुन्छ, त्यो 12 बुँदे गर्ने पार्टी त अहिले भारतमा छैन। अर्को पार्टीले पनि त्यति अब अस्ति प्रचण्डलाई भेट नदिएको भएर।
होइन त्यो त्यसको परेन मलाई, भारतको कुरै नसोध्नु, नेपालको चाहिँ सोध्नु होइन मलाई।
भारतको त प्रचण्ड है, बाबु रामजी त सोध्न जानु होला, म भारतको कुरो भन्ने होइन।
भेटाइदिएन नि त अस्ति मोदीले।
उनका नोकरलाई भेटेर आयो होला नि त, नोकरलाई भेट्यो भने त पुर्याइदियो होला नोकरले मालिकलाई।
अब सुन्नु न, एउटा प्रसङ्ग खालि भारत जोडिन्छ यहाँ। आर्जु राणा अहिले भारतमै, खास उनको उपचार गर्ने काम रहेछ, ठुलो हल्ला चल्यो, देउवा राष्ट्रपति आर्जु प्रधानमन्त्री पनि भन्न थाले।
अब थाहा छैन होला, अब त नभए हावा नआइकन त तपाईँको पात हल्लिँदैन। नेपालका डाक्टरलाई, नेपालको यस्तो स्वास्थ्य प्रणालीलाई आर्जु राणाले किन अविश्वास गर्नु पर्यो? यहाँ अपरेसन गर्ने डाक्टर छैनन् र यहाँ भारतै गर्नु पर्यो नि। त्यो त भारत भक्तिवालाका कुरा हो नि यो। त्यो पनि सक्कली डाक्टर हो कि नक्कली डाक्टर हो? त्यो सक्कली औषधि हो कि राजनीति अपरेसन हो थाहा छैन। त्यो त केही समय प्रकट होला। त्यसैले अब भन्नुहोस् न, अब उतै उतै डेरा डन्डा राखिदिएछ, अब अपरेसनकै बहानामा सही।
अब अन्तिम अन्तिममा छौँ। सागर ढकाल डडेलधुरा पुगे बस चढेर, अरू स्वतन्त्रहरूले लागिरहेका छन्, तपाईँहरू पनि लागिराख्नु भएको छ। तर काङ्ग्रेसका एकजना नेता प्रकाश मानसिंहले ए स्वतन्त्रले केही गर्न सक्दैन, के गर्न सक्दैन भनेर खिल्ली उडाइरहेको छ।
यो चाहिँ सही, यो के हो भने संसदमा टाउको गन्ती हुन्छ, त्यहाँ बुद्धिको गन्ती हुने होइन, टाउको गर्ने ठाउँ। अब यो स्वतन्त्र गएर चुनाव जितेर त्यहाँ बोलेर के हुन्छ? केही हुँदैन। समस्या छ संविधानमा। यी स्वतन्त्रवाले चाहिँ संविधान ठिक, व्यवस्था ठिक, अवस्था खराब, हामी अवस्था फेर्न आएका भनेको चाहिँ यही संविधान र यो व्यवस्थाका पृष्ठपोषक मान्छेको यो संविधान र यो व्यवस्थाप्रतिको असन्तुष्टिलाई घुमाएर यही व्यवस्थाको समर्थनमा कन्भर्ट गर्नेलाई उयो भन्नु न, कमल थापा राजा धर्म सङ्घीयता विरोधी भनेर भोट हाले जनताले। अन्तिममा संविधानमा जाँदा ट्याक्र्याक्क संविधान, गणतान्त्रिक संविधान, त्यसपछि धर्मनिरपेक्ष संविधान, संहिताको संविधानमा लगेर भोट हालिदियो। त्यो भोटलाई लगेर विरोधमा पुर्याइदिएन नि, घुमाएर ल्याएर एक गणतान्त्रिक संविधान र धर्मनिरपेक्ष संविधानमा काम गरो। यी स्वतन्त्रहरूको पनि यही हो भूमिका। के भन्नु पऱ्यो, प्रणालीमा समस्या छ, हामी निर्दल हौँ। निर्दलमा चाहिँ फेरि स्वतन्त्रको हिसाब हुन्छ, त्यहाँ दलै हुँदैन नि त्यहाँ त। कि स्वतन्त्रले हामी निर्दल पञ्चायत व्यवस्थाका समर्थक हौँ होइन भने बहुदलीय व्यवस्थामा अहिलेसम्म स्वतन्त्र मान्छे उठेर ती जाने त यही संविधानमा शपथ खाने हुन्, ती मान्छे त प्रधानमन्त्री त हुँदैनन्। संसदमा बोलेर के हुन्छ? हामीले कति बोल्यौँ, तपाईँ हामीसितै कति बोल्यौँ होला, केही असर गरेको छ? छैन। त्यहाँ त टाउको गन्ती हुन्छ। जुन ठाउँमा टाउको गन्ती गर्ने ठाउँमा कतिजनाले कता सुन्दैछु, लु मलाई संसद बनाइदेऊ, के भयो त संसद बनाएर एकजना के हुन्छ त्यहाँ, के गर्छ त्यसले? त्यसैले प्रणालीमा समस्या छ र यी स्वतन्त्रहरू चाहिँ यो प्रणालीलाई को चाहिँ तपाईँको असन्तुष्टिलाई तपाईँको आफूले भोटबाट लिएर फेरि घुमाएर चाहिँ यो प्रणालीको समर्थन गर्न हिँडेका मान्छे हुन्। कि स्वतन्त्र हुन् भने यो संविधानमा प्रश्न उठाउनु पर्यो, मान्नु भएन त नि।
संविधानै मान्नु भएन, संविधान नमानिकन
संविधान मानेपछि त कि दल खोल्नु पर्यो कि भएका दलमा लाग्नु पर्यो। भएका दल पनि छन्, काङ्ग्रेस होला, काङ्ग्रेसमा राम्रो गरेछ काङ्ग्रेसमा लाग्न सक्नुहुन्छ। माओवादी जनता मारेको ठिक छ, मान्छे मार्ने हो भने माओवादीमा लाग्नु पर्यो।
त्यसो भए लहरको भरमा स्वतन्त्र भन्दै हिँड्या हुन्।
देश लुट्ने यो त उही तपाईँलाई मैले धेरै अगाडि एउटा चाहिँ तपाईँको कथा भनेको थिएँ। चन्द्र शमशेर यो तपाईँको कवाज निरीक्षण गर्दै जुङ्गावाला कवाज निरीक्षण गर्दै रहेछन्।
ए जुगावाला
एउटाको गजबको राम्रो जुङ्गा रहेछ अरे। अनि त्यहाँ ढक्क उत्रेर तिम्रो त जुङ्गा राम्रो रहेछ भनेपछि सरकार यो जुङ्गै त हो नि हामीको गरिबको भनेपछि ए यो गरिब रहेछ यसलाई बढुवा गरिदिने भनेर हल्लार बनाइदिएछन्। अब बिहारैभरि हल्ला भयो, यो सिपाही कसरी हल्लार भयो त भनेपछि जुङ्गाले भयो भनेपछि सब जुङ्गा पाल्न थालेछन्, जुङ्गा पाल्न थाले। अनि फेरि 6-8 महिना पछाडि श्री 3 चन्द्र शमशेर फेरि कवाज निरीक्षण गर्न गए। कवाज निरीक्षण गर्न जाँदा त सबले जुङ्गा पालेको छ। अनि के हो यो जुङ्गा किन पाल्या भनेको सरकार ए जुङ्गै त हो नि हाम्रो सम्पत्ति भनेछन्। ए त्यसो हो। अनि आदेश दिए सबलाई पानी तताएर ल्याएर जुङ्गा खुइलाइदिनु भनेछ। अब एक दुईवटा बालनले हर्क साम्पाङले जितिया थिए, सबलाई जुङ्गा पाल्ने अब अरू लाग्यो।
अब त्यो स्थानीय निकायमा स्वतन्त्रको छुट्टै हैसियत, त्यो त कार्यकारिणी पद हो नि, टाउको गनिँदैन। अब यहाँ त टाउको गनिन्छ, यहाँ बुद्धिको खेल हुँदैन, यहाँ दिल्लीको खेल हुन्छ। त्यसैले स्वतन्त्रले केही भन्नेवाला छैन। यही व्यवस्था र यही संविधानको असन्तुष्टिलाई समेटेर त्यसलाई असन्तुष्टिमा जान नदिने यिनीहरूको नियत हुन्छन्। केही स्वतन्त्र पार्टी त युरोपकै झन्डा बोकेर आए। म यो अहिले यत्रो नागरिकताको चर्चा छ, रवि लामिछानेले एक शब्द बोलेनन्। एमसिसीको यत्रो चर्चा छ, उनी पनि बोलेनन्। एसपिपी सम्झौताको यत्रो चर्चा छ, एक शब्द बोलेनन्। भनेपछि त यी समर्थक रहेछन्। अब स्वतन्त्र चाहिँ पार्टी कस्तो रहेछ भने एमसिसीको समर्थक, एसपिपीको समर्थक, यो भारतीयलाई नागरिकता दिने चाहिँ ऊ त पक्का समर्थक रहेछ। खालि के हो भने म चाहिँ व्यवस्था ठिक अवस्था बेठिक भनेर यो पार लाग्ने काम होइन। यही कुरा भन्थे रविन्द्र मिश्रजी। अहिले कता राप्रपा प्रवेश पनि दिन्छ दिँदैन, फेरि त्यो पनि ठेगान छैन
राप्रपा प्रवेश गर्ने कुरा आयो। खैर अब भोलि जेसुकै होला। अन्तिममा एकजना युट्युबेलाई पक्रियो प्रहरीले, त्यो विभिन्न त्यो गलत हरकत गरिरहेको पनि देखिन्छ त्यो भिडियो हेर्दाखेरि। यसरी छ्यापिदिउँ, त्यो सुन के के छ दिनु भन्ने, अनि लास्टमा मैले त यो प्र्याङ्क पो गरेको, लानुस् तपाईँको सामान भन्ने, अत्याउने डराउने युट्युबको यो प्रहरीले पक्रियो।
युट्युबको।
यो युट्युबप्रति राज्य यसै नै अलिकति नकारात्मक बनिरहेको अवस्थामा यस्तो घटनाले कसरी हेर्नु?
अब यो पनि के हो भने हरेक चिजमा एउटा तपाईँको के हो भने अँध्यारो पक्ष छ। अब यसको पनि बदनाम गरेर यसले युट्युबले एउटा राम्रो के काम गर्यो भने यो आवाजविहीनको आवाज भन्छ नि, त्यो आवाजविहीनको आवाज पुर्याइदिएको छ यसले।
तर प्र्याङ्कको नाममा मान्छेलाई दुःख दिने पनि त शैली भएन नि युट्युबेको।
ठुला होइन, त्यो त त्यसलाई त कारवाही गर्नुपर्छ, कडाभन्दा कारवाही गर्नुपर्छ। यो युट्युबवालालाई बदनाम गर्ने एकछिनलाई मानौँ, अहिले ठुला पत्रिका ठुला टिभी सरकारको कन्ट्रोलमा छन्। त्यो ठुला पत्रिका ठुला टिभीबाट सरकारको आलोचना गर्ने गरी कसैलाई बोल्ने मौका दिँदैन। त्यसलाई बोलाउनुभन्दा अगाडि यो सरकारको समर्थक हो कि होइन हेरेर मात्रै बोल्न दिन्छ। युट्युबले यति मान्छेलाई बोल्न दिएको छ, यति अवसर दिएको छ, सायद यो सरकारैले यो जुन पपुलारिटी हासिल गरेको छ नि, सायद बालेन शाहलाई यही युट्युबले र सामाजिक सञ्जालले जिताएको। अब यिनीहरूलाई होइन होइन त्यो गलत भयो तैँले होइन, यस्तो भयो, यस्तो हो, यो सरकारले नै यो युट्युबलाई बदनाम गराउन त्यस्ता मान्छे परिचालन गरेको हो कि?
तर त्यसो भनेर अब बाटोमा हिँडिरहेको मान्छेलाई यसरी छ्यापिदियो सुनले, त्यस्तो पनि गराउनु मिल्छ त युट्युब च्यानलहरूले?
उनीहरूलाई त अहिले सबभन्दा ठुलो घाँडो युट्युब र यो सामाजिक सञ्जाल भएको छ। सक्ने भएको भए त यिनीहरूले प्रतिबन्ध लगाइदिइसक्थे। पहिले एकचोटि प्रतिबन्ध लाउने कोसिस पनि भएको, त्यो कोसिस पनि नाकाम भयो। अब कसैले यी सामाजिक सञ्जाललाई म प्रतिबन्ध लाउँछु भनेर बोल्यो भने त्यो ध्वस्त हुन्छ। अब त्यसलाई चाहिँ यसलाई मान्छेलाई नेगेटिभ धारणा बनाउनका लागि सरकारैले परिचालन गरेका मान्छे हुनसक्छ त युट्युबलाई बदनाम गराउनका लागि त्यस्ता गलत गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर युट्युब आफै यो एउटा प्रविधि हो, यो प्रविधि आफै खराब होइन। त्यो प्रविधिलाई उयो भन्नुहोस् न, खुकुरी चाहिँ बनायो, खुकुरी अब दाउरा काट्ने, अरू तरकारी काट्ने, अरू काममा मासु काट्नेलाई प्रयोग हुन्छ। तर त्यो खुकुरी मान्छे काट्न थाल्यो भने त प्रयोग कारवाही गर्नु पऱ्यो नि। खुकुरी त मान्छे काट्न त बनाएको होइन, मान्छे काट्नेलाई चाहिँ कारवाही गर्नु पऱ्यो। अब दाउरा काट्छ, तरकारी काट्छ, खसीको मासु काट्छ भनेदेखि त त्यो त राम्रै काम भयो। त्यसैले गलत गर्नेलाई चाहिँ कडा कारवाही गर्नुपर्छ। तर सिस्टम चाहिँ खराब सिस्टम होइन यो। यसले बाघ त एउटा जनताको असन्तुष्टि र जुन अभिव्यक्तिको स्वतन्त्रता छ यसले भरपुर रूपमा प्रयोग गर्न दिएको छ। त्यस्ता छुटपुट त तपाईँको भात खाँदा पनि एक दुईवटा बिहा हुन्छन्, ती बिहा परे होलान्, अब त्यो बिहा झिकेर फ्याँकिदिने।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।